आज समाजवादी मोर्चाको बैठक भयो। सबभन्दा सुरुमा खड्गजी, हिजो प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गरे। देशको पछिल्लो अवस्थाको बारेमा प्रधानमन्त्रीको मूल्याङ्कन तपाईँहरू सामु कस्तो थियो?
एउटा त चाहिँ एउटा परिवर्तनको ठुलो प्रक्रियामा देश छ भन्ने हाम्रो कमनै कुरा भइहाल्यो होइन। पछिल्लो दिनमा यो जनयुद्धका जनआन्दोलनका उपलब्धिहरू जो छन् त्यसका विरुद्ध पनि षड्यन्त्र बढिराखेको छ। अनि अर्को चाहिँ देशमा विद्यमान जो समस्याहरू छन् त्यो समस्याको समाधान चाहिँ अग्रगामी स्टेप लिएर देश र जनताको चाहिँ प्रतिनिधित्व गर्ने कार्यक्रम प्रस्तुत गरेर अनि त्यसको निम्ति चाहिँ नेसनल्ली पहल लिएर जो चाहिँ तपाईँको हामीले समाधान खोज्यौँ त्यो समाधानका विरुद्धमा पनि षड्यन्त्र भइराखेका छन्। त्यसो हुँदा सरकारका विरुद्ध पनि षड्यन्त्र छन्, अहिले समाजवादी मोर्चाका विरुद्ध पनि षड्यन्त्र छन्, अनि विगतको उपलब्धिका विरुद्ध पनि षड्यन्त्र छन्। ती षड्यन्त्रहरूको ट्रेन हेर्दाखेरि एउटा प्रतिगामी चरित्रको छ, एउटा दलाल रियाक्सनरी चरित्रको छ, अर्को अलिकति विदेशी इन्ट्रेस्टको क्यारेक्टरको छ। यस्तो समस्या छ भन्ने हाम्रो साझा कुरा बनाएको छ भन्नु न।
भनेको प्रधानमन्त्रीले पनि के विदेशी चलखेल अथवा परिवर्तन उल्टाउने षड्यन्त्रहरू भइरहेको भन्ने तपाईँहरूलाई भने?
राष्ट्रिय रूपमा चाहिँ तपाईँको परिवर्तनलाई उल्ट्याउने, अझ पछिल्तिर धकेल्ने अनि प्रतिगामी दिशातिर धकेल्ने षड्यन्त्रहरू भइरहेछन्, जो अहिले हेर्दाखेरि कतिपय ठाउँमा जातीय नाममा, कतिपय ठाउँमा धार्मिक नाममा, कतिपय चाहिँ तपाईँको जनयुद्धका मुद्दा उठान गरेर, कतिपय हाम्रो तीन बुँदे सहमतिका विरुद्धमा अदालतका घटनाहरू घटाएर यो रूपमा व्यक्त भएका छन् भन्ने त प्रधानमन्त्रीले पनि चाहिँ भन्नुभयो।
प्रधानमन्त्रीले अब यो स्वयं आफू प्रधानमन्त्री भएको विदेशी चलखेल अथवा त्यस्तो सक्रियता प्रकट भइरहेको भनेर के यो जातीय धार्मिक कुरामा पनि विदेशी षड्यन्त्र देख्नुभयो उहाँले?
केही चाहिँ जेन्युनली जनताका साइकोलोजीहरू पनि छन् होइन। हाम्रो सोसाइटीमा उत्पीडित चाहिँ तपाईँको समुदाय जो छ त्यो समुदायको आफ्नो अधिकारको कुरा, आफ्नो उन्मुक्तिको कुरा अनि त्योसँग सम्बन्धित पनि छ, त्यो मनोविज्ञान पनि छ होइन। त्यसको त चाहिँ हामीले एउटा वैज्ञानिक ढङ्गले सम्बोधन गर्नुपर्छ भन्नेमा नै हामी छौँ, प्रधानमन्त्रीको पनि त्यो थियो। तर जहाँसम्म यसैमा चाहिँ खेल्ने प्रवृत्तिहरू छन्, केही शक्तिहरू छन् जो विगतको पावरबाट न्याकिएका छन्, तिनीहरू पनि चाहिँ खेल्न खोजेको, अनि यसमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय नै कतै न कतै चाहिँ तपाईँ इन्ट्रेस्टहरू देखिन्छ भन्ने प्रधानमन्त्रीको पनि थियो।
प्रधानमन्त्रीले त्यस्तो राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल अथवा चासो देखिएको भनेर कतातिर सङ्केत गरे? दक्षिणतिर, भारततिर?
होइन, अहिले त्यो नभनौँ होइन, तर यो समस्याको चाहिँ तपाईँको रिलेसन अनि अन्तर्राष्ट्रिय रूपमा पनि त्यहाँ अछुतो छ भन्न नसकिने भावको उहाँको अभिव्यक्ति थियो भन्नु न।
तर अब हिन्दू राष्ट्रको पक्षमा हुने गतिविधिमा त अरूलाई चासो हुने कुरा भएन, स्वाभाविक रूपमा सिधै अनुमान गर्ने त भारततर्फै होला। प्रधानमन्त्रीले त्यही नै भन्न खोज्या होला, होइन? तपाईँहरूसँग खुलेनन्?
होइन, यस्तो हो, यहाँ त धार्मिकदेखि हिन्दू धर्मको नाममा चलखेल पनि छ, क्रिस्चियन धर्मको नाममा चलखेल पनि छ है, अनि अरू आफ्ना इन्ट्रेस्टको नाममा चलखेल पनि छ। त्यसका त चाहिँ विविध रूपहरू छन् नि त।
जे जस्ता क्रियाकलापहरू भइरहेछन् त्यसमा विदेशी शक्तिको पनि कुनै न कुनै रूपमा चासो, सरोकार र चलखेल छ भन्ने कुरा प्रधानमन्त्रीले तपाईँहरू समक्ष प्रष्टै रूपमा राखे त्यो कुरा।
हामीले आज चारजनाले बोल्यौँ, माधव नेपालजी, त्यसपछि गएर प्रधानमन्त्री, हाम्रो महासचिव विप्लव अनि म चारजना बोल्यौँ। हामी चारजनाको परिस्थितिको विश्लेषण गर्ने सन्दर्भमा राष्ट्रिय रूपमा चाहिँ तपाईँ पनि समस्या र षड्यन्त्रहरू बढिराखेका छन्, त्यसको कतै न कतै इन्ट्रेस्ट चाहिँ इन्टरनेसनल पनि छ भन्ने हाम्रो कमनै कुरा हो। त्यसमा प्रधानमन्त्रीको पनि त्यो आशयको थियो।
प्रधानमन्त्री ठ्याक्कै भनेको चाहिँ के हो खास अहिलेको परिस्थिति अथवा धार्मिक जातीय कुराहरू उठिरहेका छन् त्यस सन्दर्भमा?
नानी होइन, यस्तो छ, अत यो सङ्घीयता विरुद्धको षड्यन्त्रको रूपमा, गणतन्त्रका विरुद्धको षड्यन्त्रको रूपमा, अनि धर्मनिरपेक्षताका विरुद्धको षड्यन्त्रको रूपमा, आगामी देशलाई समाजवादी यात्रामा प्रवेश गराउनु पर्ने, लिनुपर्ने पहल जो हाम्रो भइराखेको छ, अनि यसका विरुद्धको षड्यन्त्रको रूपमा यो आएको छ। अनि नेपालको आफ्नै पनि समृद्धिका विरुद्धको षड्यन्त्रको रूपमा, यो राष्ट्रको स्वाधीनताको विरुद्ध षड्यन्त्रको रूपमा आएको छ भन्ने चाहिँ आशयको नै देखिन्थ्यो।
अरूलाई आशंका गर्ने, अब शासन सत्ता आफ्नो हातमा लिने, अनि तपाईँहरूलाई पक्राउ पुर्जी जारी गर्ने, अनि तपाईँहरूलाई फेरि आफ्नै प्रधानमन्त्री निवासमा स्वागत गर्ने, यो विरोधाभासमा त त्यो त स्वाभाविकै भयो नि, होइन?
होइन, यस्तो छ हजुरको के छ भन्दा नेपाल त एउटा ठुलो परिवर्तनको प्रक्रियामा छ होइन। अनि अर्को चाहिँ विगतमा जुन चाहिँ पोलिटिकल पार्टी, जुन विचार, जुन लिडरसिपले यो चेन्जेस गर्यो नि, अनि यसलाई चाहिँ राइज हुन नदिने अनि षड्यन्त्र पनि छन्। अनि अर्को देशलाई यहाँ ल्याउनको निम्ति चाहे विगतमा माओवादी र चाहिँ सरकारको बिचमा भएको चाहिँ तपाईँको बृहत शान्ति सम्झौता, चाहे पछिल्लो दिनमा चाहिँ हाम्रो पार्टी र ओली सरकार बिचमा भएको तीन बुँदे सहमति छन्, यसका विरुद्धमा षड्यन्त्र बढिराखेको त देखियो नि।
त्यसको ट्याकल प्रचण्डजी आफै पनि त्यत्रो 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनमा पनि निर्णायक र नेतृत्वदायी भूमिका निर्वाह गरेको लिडर हुनुले अहिले राज्यका विरुद्ध देखिएका अथवा देशका विरुद्ध देखिएका षड्यन्त्रको ट्याकल उहाँले पनि गर्नु परिहाल्छ, फिलिङ उहाँलाई पनि हुने भइहाल्यो। हामी फेरि एउटा रिभोल्युसनको मोर्चाबाट देश र जनताको समस्याको समाधानको निम्ति पहल गरिराखेको पार्टीका विरुद्ध यहाँले भने जस्तै अदालतले जो उसको मैले त के भन्छु त्यो त्यसको क्षेत्र अधिकारभित्रै पर्दैन। त्यो यी सबैले त चाहिँ तपाईँको चिज त धेरै सिरियस छ भन्ने देखाउँछ। अनि सरकारको तर्फबाट पनि समाजवादी मोर्चाको तर्फबाट पनि समाधानको निम्ति संयुक्त रूपमा चाहिँ हामीले पहल गर्नुपर्ने अहिलेको आवश्यकता छ भन्ने प्रधानमन्त्रीको पनि थियो।
तर तपाईँको पार्टीको महासचिवले भनेअनुसार त यो सहमति र घेराबन्दीको दोहोरो चरित्र चल्दैन भनेर त आफ्नै मोर्चाभित्रको प्रधानमन्त्रीमाथि नै शङ्का गरे जस्तो देखियो नि त।
होइन, यस्तो छ, अब यो राज्य छ, राज्यसँग भएको सहमति हो अनि त्यसको नेतृत्व अहिले चाहिँ तपाईँको प्रचण्ड कमरेडले गरिरहनु भएको छ। अब यसो हुँदा त राज्यका कोही निकायले नेपाल कम्युनिस्ट पार्टी र त्यो बेलाको सरकार अथवा राज्यसँग भएको सहमतिका खिलाफमा जाने बेलामा केही चाहिँ त्यसको बारेमा सिरियस उहाँलाई पनि बनाइहाल्छ अनि केही चाहिँ दायित्व उहाँको पनि आइहाल्छ। अनि केही क्वेसन त चाहिँ तपाईँको राज्यको बारेमा उठ्ने बेलामा मोरल्ली पनि त्यो जोडिने त कार्यकारीसँगै हो है, मन्त्री परिषदसँगै, त्यसमा अनि प्रधानमन्त्रीसँग हो। यो अर्थमा चाहिँ तपाईँको भनेको कुरा भयो।